संसारमा भौतिक क्रियाकलाप सबै ठाउँमा लागू हुन्छ। त्यसैले गर्दा हामीलाई असली कारण थाहा हुन्छ। बल, शक्ति, तरङ्ग, चाप आदि विषयको ज्ञान सजिलै पाउन सकिन्छ। आज हामी बन्दुकबाट निस्किएको गोली र यसको शक्तिको बारेमा जान्न पनि त्यत्तिकै उपयुक्त हुन्छ। हामी कसैले पृथ्वीमा बन्दुक चलाउनु भएको होला र यसको सबै प्रक्रिया पनि पक्कै थाहा होला। अब सोच्नुहोस् त, हामीले अन्तरिक्षमा बन्दुक चलाउँदा के होला? के पृथ्वीमा जस्तै त्यहाँ पनि भौतिक विज्ञान एउटै होला? यस भिडियोमा हामीले यसै विषयमा रहेर कुरा गर्नेछौँ र थाहा पाउनेछौँ अन्तरिक्षमा यसको कस्तो असर हुनेछ। यो त थाहा होला कि कुनै पनि बन्दुकको गोली पड्काउँदा त्यसमा भएको बारुदमा आगो लगाउनु पर्छ अनि त्यसको विस्फोटबाट गोली द्रुत गतिमा बन्दुकबाट बाहिर निस्कन्छ। तर आगो लगाउनका लागि अक्सिजनको आवश्यक पर्छ। अन्तरिक्षमा अक्सिजन नहुने भएकाले इन्टरनल अक्सिडाइजरको सहयोगबाट यसले आगो लगाइन्छ। अब कुरा गरौँ अन्तरिक्षमा बन्दुक पड्काउनेले के असर गर्छ त। 1 नम्बर, कुनै पनि ध्वनि आउँदैन। हामीले पृथ्वीमा बन्दुक पड्कायौँ भने ठुलो ध्वनि उत्पन्न हुन्छ, तर अन्तरिक्षमा कुनै पनि माध्यम नभएको वा भ्याकुम भएकाले पड्केको आवाज आउँदैन, किनकि ध्वनिलाई यात्रा गर्न कुनै न कुनै माध्यम चाहिन्छ। तर अन्तरिक्षमा कुनै पनि माध्यम नहुनाले बन्दुक पड्केको आवाज सुनिँदैन। दोस्रो, बन्दुक पड्किँदा हुँदा प्रतिक्रिया। जब बन्दुकबाट गोली निस्कन्छ तब हामी अलिकति पछाडि हुत्तिन पुग्छौँ, जसलाई रिकोलिङ अफ गन पनि भनिन्छ। भौतिक विज्ञानमा न्युटनको तेस्रो नियम, कुनै पनि क्रिया विपरीत प्रतिक्रिया हुन्छ। यस अनुसार नै बन्दुकको क्रिया विपरीत हामी प्रतिक्रियाले केही पछाडि हुत्तिन पुग्छौँ। यो नियम अन्तरिक्षमा पनि लागू हुन्छ, तर त्यहाँ शून्य गुरुत्वाकर्षण शक्ति हुने हुनाले हामीले पड्काएको बन्दुकको गोलीसँगै हामी पछाडि हुत्तिने होइन कि बरु बग्न थाल्छौँ। अनुमान गर्ने हो भने एउटा बन्दुकको गोली 1000 मिटर प्रति सेकेन्डको स्पिडमा निस्कन्छ र ब्याकफोर्सको कारण केही सेन्टिमिटर प्रति सेकेन्ड नै हुन्छ। तेस्रो, बन्दुकको गोलीले पार गर्ने दूरी। एउटा अचम्मको कुरा, पृथ्वीमा बन्दुकको गोली पड्काउँछौँ तब गुरुत्वाकर्षण बलले, हावाको घर्षणले त्यसमा केही बाहिरी बल लाग्ने गर्छ। केही समयपछि त्यस गोलीको स्पिड कम हुन्छ र एक गन्तव्यमा गएर रोकिन्छ। अन्तरिक्षको कुरा गर्दा न त गुरुत्वाकर्षण बल न त हावाको घर्षण, कुनै पनि बाहिरी अवरोध हुँदैन। बन्दुकको गोली रोकिने त कुरै भएन, गोली त लाखौँ प्रकाश वर्ष पनि त्यही गतिमा चलिरहन्छ। सिधै भन्नुपर्दा अनिश्चितकालसम्म चलिरहन्छ, जबसम्म गोलीको बाटोमा कुनै ग्रह वा उपग्रह ठोकिँदैन। अन्तमा गोलीको लक्ष्य। अचम्मको कुरा के छ भने कुनै पनि ग्रहको गुरुत्वाकर्षण बलको कारणले त्यहाँ भएका वस्तुहरू उसकै कक्षामा निश्चित बाटो हुँदै आफ्नै गतिमा घुम्ने गर्छन्, यदि यस ग्रहको कक्षामा छ भने। अब तपाई पनि कुनै ग्रहको कक्षामा निश्चित ठाउँमा बसेर बन्दुक पड्काउनुहुन्छ भने बन्दुकको गोली पनि त्यही ग्रहको कक्षामा नै घुम्ने क्रममा आफ्नो दूरी पार गरी तपाईलाई नै लाग्न सक्छ। तर यसको चान्स लाखौँमा एकजनाले हुन सक्छ, तर असम्भव पनि भन्न सकिन्न। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।